हेलो एभ्रिवान, म आज यस बेला हेर्नु न रातिको 9:30 बजेको छ है। छिटो खानासाना खाएर आज हाम्रो यहाँ जुम मिटिङ भइरहेको छ। जुम मिटिङको लागि रेडी भइरहेको थिएँ। एन्ड बाई the way आज चाहिँ हाम्रो जुम मिटिङमा माइलस्टोन सेलिब्रेसन भइरहेको छ क्या। माइलस्टोन सेलिब्रेसन गर्ने भनेर आज हाम्रो टिमबाट नै 7 जनाको माइलस्टोन हुँदैछ, सेलिब्रेसन हुँदैछ, केक कटिङ प्रोग्राम हुँदैछ। त्यही भएर I'm feeling so excited, जसमध्ये म पनि पर्छु। मेरो चाहिँ 6 माइलस्टोनको आज सेलिब्रेसन हुँदैछ होइन। अनि त्यही भएर मैले केक पनि लिएर आएको छु है, यहाँ देखाउँछु ल। यो चाहिँ मेरो यहाँ अब बिजनेस पार्टनर्सहरू बसेर अहिले यहाँ मिटिङ गरिराख्नु भएको छ है। अहिले रातिको 9:30 भइसक्यो। अनि यो चाहिँ मेरो केक हो, चिज केक 3वटा विथ छोरीहरूलाई मनपर्ने चक्लेट लाभा है। अनि मैले यहाँ भात आइसकेपछि दुध खान भ्याएको थिएन कि, त्यही भएर दुध विथ एक थर्मस चिया बसिरहेको छु है। यसरी चाहिँ मेरो यहाँ जुम मिटिङ चलिरहेको छ। अनि एकछिन तपाईँहरूसँग लाइभ कनेक्ट गर्न मन लागेर म लाइभ आइरहेको छु है। मैले जहिले भन्छु नि, मेरो चाहिँ हरेक हप्ता जुम मिटिङ गर्छु कि मैले फ्राइडे फ्राइडे रातिको 9 बजे जुम मिटिङ गर्छु। अनि आज चाहिँ हाम्रो एकदमै धेरै मेजर सेलिब्रेसन्सहरू छ। मेरो टिम मेम्बर्सहरूको यति राम्रो भएको छ, मेरो यति राम्रो भएको छ है। अनि आजको टपिक पनि मिलेको छ क्या, एकदमै म्याग्नेटिक भाइब क्या। त्यो भनेको के भन्दाखेरि हामी यहाँ भनेको होइन कस्टमर्स बनाउने, मेम्बरहरू एड गर्ने होइन, मान्छेहरू एड गर्दै गर्ने होइन कि हामीले यहाँ जस्ट आफ्नो एउटा एट्र्याक्सन मार्केटिङ भन्छ होइन, एट्र्याक्सन मार्केटिङ गर्ने हो। र हामीले म भनेको यहाँ तपाईँहरूलाई हेल्प गर्छु भनेर बसेको हो कि मैले एउटा बिजनेस प्लेटफर्म देखेँ, यो प्लेटफर्ममा आइसकेपछि मेरो लाइफ यस्तो मजाले चेन्ज भयो कि यो कुराको खाँचो त यति धेरैजना मान्छेलाई छ होला नि त अझै भनेर मैले चाहिँ त्यो सोचेको भएर, त्यो फिलिङ भएको भएर मैले यो आफ्नो बारेमा, आफ्नो बिजनेसको बारेमा, आफ्नो यो लाइफस्टाइल्सहरू तपाईँहरूको अगाडि यसरी ल्याइरहेको हुन्छु कि। किनभने मैले अब 9 इयर्ससम्मको आइटीको जब गर्दाखेरि मैले यस्तो कुरा खोजिरहेकै थिएँ, तर मलाई थाहा थिएन, कसैले पनि भनिदिनु भएन, कहीँ कतै देखेन कि। त्यो देखेको भए मैले पहिल्यै गर्थेँ नि त। त्यही भएर मैले जसरी ढिला थाहा पाएँ, मैले थाहै नपाएर म कसरी स्टक भएर बसेको थिएँ आफ्नो लाइफमा, एउटा मदरहुड इन्जोय गर्दै, तर घरमा होइन केही न केही गर्न पाउँछ कि भनेर खोज्दा खोज्दा नपाइरहेको थियो नि त। हो, त्यो फेजमा नै यति धेरै मम्सहरू हुनुहुन्छ होला भन्ने सोचेर नै मैले यसरी भिडियोजहरू बनाइरहेको हुन्छु। यसरी लाइभ आएर आफ्नो लाइफ जर्नी, आफ्नो कोच लाइफ कसरी बिताइरहेको छु, मेरो मदरहुड कसरी बिताइरहेको छु भनेर मैले तपाईँहरूसँग सेयर गर्छु कि। किनभने म एउटा दुईवटा बच्चाको आमा हो होइन, दुईवटा बच्चाको आमा हुँदा हुँदै पनि कम्फोर्ट जोनमा बसेर यसरी रातिको 9:30 बजे भातसात खाएर बच्चालाई खुवाएर पनि हामी यहाँ एउटा सेलिब्रेसन भाइब चलिरहेको, दिन रात हामीलाई त्यो हुँदैन कि यो टाइम यो गति भन्ने हुँदैन कि आफू जुन बेला फ्री छ हामीले आफ्नो टाइम फ्लेक्सिबिलिटीकोमा यो बिजनेस गर्न सकिन्छ होइन। त्यसरी नै मैले गरिरहेको छु। अनि यो चाहिँ एकदमै म्याग्नेटिक भनेको एकदमै आकर्षक छ क्या, ल अफ एट्र्याक्सनले होइन, म जस्तो छु त्यस्तै मान्छेहरूलाई मसँग एट्र्याक्ट गर्नु हुँदैछ कि। यहाँ देखिराख्नु भएको छ, यहाँ जति पनि मान्छेहरू हुनुहुन्छ नि, जति पनि मेरो बिजनेस पार्टनर्सहरू हुनुहुन्छ, उहाँहरू सबैजना मसँग लाइक माइन्डेड हुनुहुन्छ, त्यही भएर मसँग जोडिनु भएको छ कि। यति धेरैजना हुनुहुन्छ हेर्नु न, अहिले यहाँ इन्ट्रोडक्सन गरिराख्नु भएको छ। म चाहिँ यहाँ छु है, म यो टिमको लिडर हो होइन, म कोच पूजा हो। उहाँहरू सबैजना मेरो बिजनेस पार्टनर्सहरू हुनुहुन्छ कि। अहिले रातिको 9 बजे हामीहरू भेट्ने भनेपछि यति एक्साइटेड भएर आउँछौँ हामीहरू होइन। कतिजना हुन्छ अहिले 66 जना भइसक्नु भएछ, अझै बढ्दै हुनुहुन्छ कि। कतिले चाहिँ आफ्नो भिडियो अफ गरेर बस्नु भएको छ है। हामी यति राति सबैजना मम्सहरू छौँ, कतिजना काममा गएर आएको हुन्छ होइन, दिनभरि हामी बिजी भए पनि राति आएर भए पनि हामी यसरी कनेक्ट गर्छौँ र कनेक्ट गरेर हाम्रो स्मल विन्सहरू हामी सेलिब्रेट गर्छौँ। सेलिब्रेसन गर्नका लागि यहाँ मेरो केक रेडी छ है, यति रमाइलो छ क्या। अनि यस्तरी मजाले यो मेरो फ्यामिली हो क्या, यो मेरो बिजनेस पार्टनर्स मात्र होइन कि मेरो सिस्टर्सहरू, मेरो बेस्ट फ्रेन्ड्सहरू, मेरो फ्यामिलीहरू हुनुहुन्छ कि उहाँहरू चाहिँ होइन। अहिले चाहिँ नयाँ नयाँ बिजनेस पार्टनर्सहरू आजै कतिजना हुनुहुन्छ, 9 जना जति हुनुहुन्छ क्या हो। यो हप्तामै 9 जना बिजनेस पार्टनर्सहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो इन्ट्रोडक्सन दिइराख्नु भएको छ। अहिले मेनुकाजी बोलिराख्नु भएको छ है, भिडियो अनै नगरिकन। आजको होस्ट उहाँ हुनुहुन्छ, भर्खरै उहाँ विकासजीले आफ्नो इन्ट्रोडक्सन दिनुभयो होइन। यहाँ चाहिँ केटा केटीहरू सबैजना हुन्छ, कतिले केटी मात्र होला भनेर सोच्नुहुन्छ भने हामीहरू यहाँ मेल फिमेल सबैजना हुन्छौँ कि। यो सबै भनेको मेरो परिवार हो, मेरो दिदीबहिनी हो, मेरो बेस्ट फ्रेन्ड्सहरू हो कि उहाँहरू। अनि अहिले चाहिँ म एज अ लिडर त्यो मिटिङमा अलिकति एक्टिभ भएर बस्नुको साटो यहाँ होस्टले मिटिङ एनाउन्स गरिराख्नु भएको छ र उस गरिराख्नु भएको छ कि प्लानिङहरू प्रेजेन्टेसनहरू गरिराख्नु भएको छ। एकछिनमा चाहिँ हामी केक कटिङ गर्ने होला, म फेरि भिडियो खोल्छु कि उहाँहरूको इन्ट्रोडक्सन चलिरहेको छ है। यसरी हामीले यो बिजनेसमा आफ्नो खुसी सेयर गर्छौँ, आफू जे हो त्यो रियालिटी सेयर गर्छौँ कि। अनि यसरी गर्दै जाँदाखेरि जो पनि मसँग रिलेटेड हुनुहुन्छ, जो जुन स्ट्रगलमा म थिएँ होइन, बच्चाहरूलाई हेर्नु पर्दाखेरि, जब क्विट गर्नु पर्दाखेरि, मलाई जुन पेन थियो एउटा, मलाई केही न केही गर्नुपर्ने एउटा हङ्गर थियो, एउटा फायर थियो मनमा, तर के गर्ने भन्ने चिज नपाइरहेको थिएँ नि। हो, त्यो स्टेटमा यति धेरैजना मान्छेहरू हुनुहुँदैछ कि उहाँहरू मेरो बिजनेस पार्टनर्सहरू पनि मेरो भोइस सुन्नुभयो, मेरो स्टोरी सुनेर उहाँहरूको स्टोरी र उहाँहरूको लाइफमा जे भइरहेछ र मेरो लाइफमा जे भइरहेछ त्यो म्याच भएको भएर हामीहरू अहिले यसरी फ्यामिली भएर बाँचिरहेको छौँ होइन। अनि फ्राइडे फ्राइडे चाहिँ राति 9 बजे हामी यसरी कनेक्ट हुन्छौँ। 9 बजे सुरु भएको बिजनेस यो मिटिङ हो हाम्रो होइन। अब स्टार्टिङमा एवार्ड फङ्सनहरू हुन्छ। आज यति धेरै एवार्ड पाउनु भएको छ मेरो टिमले, ओ my God. Rising स्टारमै हुनुहुन्छ 4 जना, सोरिङ इगलमा हुनुहुन्छ 3 जना, माइलस्टोन अचिभर्समा हुनुहुन्छ 7 जना, अनि न्यू सिइओ नै हुनुहुन्छ 7-8 जना होइन। अनि रक स्टार एवार्डमा त योपालि मैले फर्स्टमा जितेको छु क्या। यो अहिले मलाई फेरि एनाउन्स गर्नुहुन्छ होइन, हामी क्ल्यापिङ गर्छौँ, सेलिब्रेट गर्छौँ क्या। रक स्टारमा पनि 10-15 जना हुनुहुन्छ कि टिम पूजाबाटै। आफ्नो टिमको यस्तो राम्रो भएको देखेर, यस्तो सक्सेस भएको देखेर म चाहिँ एउटा प्राउड कोचको लाइफ बाँचिरहेको छु कि। यो टिमको म एउटा प्राउड कोच भएर जिन्दगी बाँचिरहेको छु। साइड बाई साइड मेरो छोरीहरू भर्खर खाना खाएर आएर यता छेउमा बसिरहेको छ होइन। मेरो मिटिङ छ भन्ने थाहा पाएपछि उनीहरूले मलाई स्पेस दिन्छ कि। एउटा प्राउड मम, ब्लेस्ड मम भएर बाँचिरहेको छु। अनि खानासाना खाएर छिटो किचनको काम सकिया छैन अहिले क्या। बच्चा छिटो आफूले खाएँ अनि बच्चाहरूलाई चाहिँ हस्बेन्डलाई खुवाउनु भनेर छोडेर आएको, अनि हल्का भाँडा मात्र माझेर आएको। त्यसपछिको सबै भाँडाकुँडाहरूको ऱ्यापअप स्यापअप गर्ने कामहरू मेरो हस्बेन्डले गरिराख्नु भएको छ कि। 9:30 भएको छ है, हस्बेन्डको काम सकिएको छैन किचनमा क्या। यसरी एउटा ब्लेस्ड वाइफको लाइफ पनि बाँचिरहेको छु कि। यसरी चाहिँ हाम्रो लाइफ चल्छ कि। हामीले म्यानेज गर्न सक्यो भने होइन, मल्टिटास्किङ गरेर हामीले सबै कुरालाई ब्यालेन्स गर्दै गयो भने मदरहुडको साइड साइडै मेरो इन्टरप्रेनरसिप पनि मैले ब्यालेन्स गरेको छु, मेरो मदरहुड मैले ब्यालेन्स गरेको छु, साइड बाई साइड यस्तो मजाको कोच लाइफ ब्यालेन्स गरेको छु कि। यहाँ मेरो जुम मिटिङ हुँदा हुँदै पनि म तपाईँहरूसँग यसरी कनेक्ट गर्न सकिरहेको छु। हाम्रो चाहिँ यो लाइभ गरेर म एभ्री डे लाइभ जान्छु भनेर आएको थिएँ, दिनभरि म बिजी भएँ कि। अनि बेलुकातिर यसो केक सेक किन्न गएँ होइन। अनि बच्चाहरूको छुट्टी छ, टाइम स्पेन्ड गरिराखेँ बच्चाहरूसँग। अनि अहिले चाहिँ म रातिको 9 बजे यहाँ मिटिङ गरिरहेको छु। हिजो पनि म लाइभ आउँदाखेरि जुम मिटिङ थियो नि त मेरो है। हिजो 4 जनाको जुम मिटिङ गरेको थिएँ मैले है। हिजो लाइभ आएँ, त्यसपछि जुम मिटिङ गरेँ। अब आज चाहिँ म लाइभ आएँ, खाना खाएँ, लाइभ आएँ। अब यहाँ मेरो बिजनेसको मिटिङ चलिरहेछ, प्लस केक कटिङ सेलिब्रेसन हुँदैछ। आज माइलस्टोन्स अचिभर्सहरू यति धेरै हुनुहुन्छ, सबैजनाले केक ल्याउनु भएको छ है। अब तपाईँहरूलाई सबै कुरा देखाउन पाए त हुन्थ्यो, बट अहिले इन्ट्रोडक्सन चलिरहेछ, एवार्ड फङ्सनहरू चलिरहेछ है। एकछिनपछि हुन्छ। अनि त्यसपछि म यहाँ मेरो जुममा इन्जोय गर्छु, सेलिब्रेट गर्छु। यहाँ मेरो बिजनेस पार्टनर्सहरूको चलिरहेको छ, यति धेरैजना हुनुहुन्छ है। I feel so proud के यति धेरैजना मान्छेहरूलाई मैले लिड गर्न सकिरहेको छु, गाइड गर्न सकिरहेको छु। एन्ड गाइडिङ र लिडिङ मात्र होइन कि उहाँहरूको रिजल्ट पनि आइरहेको छ कि उहाँहरूको सक्सेस रिजल्ट देख्न पाएकोमा नि मलाई एकदमै खुसी लाग्छ कि। As a mentor, as a coach, I am there for them के। म दिन रात उहाँहरूलाई आफ्नो फुल टाइम दिएर हेल्प गरिरहेको हुन्छु होइन, एज अ कोच र मेन्टर। र उहाँहरूको आज रिजल्ट आइरहेको छ, माइलस्टोन हिट भइरहेको छ, केक कटिङ भइरहेको छ र म जतिको प्राउड र म जतिको खुसी कोही छैन होला अहिले यो संसारमा के। आफ्नो टिम, जब कि म त एक्लै थिएँ नि त, म एक्लै थिएँ, इन्ट्रोभर्ट मान्छे थिएँ, तर यस्तो मान्छेले पनि अहिले आएर यतिजना मान्छेलाई लिड गर्न सकिरहेको छु, गाइड गर्न सकिरहेको छु एभ्री डे के। यो सबै कुरा मसँग थिएन कि, यो सब मलाई देखायो कसले भन्दा यो डिजिटल बिजनेसले। यो बिजनेसले मलाई देखायो ममा यति पोटेन्सियल छ भनेर। ए मेरो पुन्टुमायाहरू यहाँ छेउमा बसिरहेछ। मम्मीको अहिले के चलिरहेछ जानु? मिटिङमा मम्मीले के गर्छ? सबैलाई सिकाउँछ है। मम्मी त मिस हो नि भन्छ है सनाले है। सना के गर्न आएको नि यहाँ मम्मीसँग मिटिङमा? मिटिङ हुँदा त सना कहिले पनि आउँथेन मम्मीको छेउमा, के गर्न आयो होला अहिले सना यहाँ? जिब्रो बाहिर छ भनेपछि के चाहिरह होला यसलाई? यसो हेर्दा त यहाँतिर आँखा छ जस्तो त चोरे चोरेर मेरो केक चोरेर खाँदैछ है। यो चाहिँ आज हाम्रो माइलस्टोन सेलिब्रेसनको केक हो है। आज चिज केक ल्याएको, जहिले ब्ल्याक फरेस्टहरू ल्याइरहेको थिएँ मैले होइन, ओ नचोर न, ब्ल्याक फरेस्ट ल्याएर आउँथ्यो। यिनीहरूलाई चाहिँ जहिले चोकोलाभा चोकोलाभा भन्छ, यही चोकोलाभा ल्याइदिएको छु यिनीहरूलाई। अनि हामीलाई चाहिँ यसरी चिज केक ल्याएको छु है। आज मैले फर्स्ट टाइम ट्राई गर्दैछु चिज केक। मेरो हस्बेन्डले जहिले चिज केक ल्याउन भन्छ, म चाहिँ ब्ल्याक फरेस्ट ल्याउँथेँ कि जहिले, कहिले व्हाइट फरेस्ट ल्याउँथेँ, कहिले चाहिँ आइसक्रिम केक ल्याउँथेँ भने अब यो बिजनेसमा आएपछि चाहिँ माइलस्टोन हिट गराएको गरेको छु र यसरी मजाले केक खान पाएको पाइछ मेरो छोरीहरूले है। कति खुसी छ है सना है, यस्तो टेम्पटिङ हेर्नु न ल ल। है सनाको ड्रेस पनि येलो, केक पनि येलो, सेम सेम। अझै सना र मम्मी भएर केक किन्न गएको है अघि है। अनि सना त कुर्ता सुरुवाल लाएर हिरोइन भएर गएको है। ल यसले चाटी चाटी सकाउने भयो मेरो यहाँ केक कटिङ सेलिब्रेसन कहिले हो, उसले त मेरो केकै सकाउने भयो खान्छु। ल तपाईँहरू पनि यसरी सेलिब्रेट गर्न मन छ, हाम्रो यसरी केक खान मन छ भने आउनु ल गाइज। मैले 6 माइलस्टोन हिट गरेको छु र त्यो 6 माइलस्टोनको अहिले केक कटिङ प्रोग्राम हुन लाग्छ। ल है, ल केक कट गर्नुभन्दा अगाडि खाइसक्यो है मेरो मुसीले। ल यसरी हामीहरू सँगै काम गर्छौँ, सँगै लर्न गर्छौँ, सँगै ग्रो गर्छौँ र सँगै यसरी विन पनि गर्छौँ। ल हेर्नु न, हामीले यस्तो मजाले विन गरेको छौँ होइन। अब विन गर्दा गर्दा सक्सेसलाई हामीले सँगै सेलिब्रेट पनि गर्छौँ कि। तपाईँहरूलाई पनि यस्तो कम्युनिटी चाहिएको छ, यस्तो फ्यामिली चाहिएको छ भने सानो नगर न, एकैछिन बाबा, एकछिनपछि आऊ ल, म एकछिन गर्दै गर्छु। मेरो सबै खाएर सकिन लाग्यो मलाई। यहाँ केक कटिङमा फोटो खिच्नुपर्छ नि त, अनि फेरि सबै पार्टनरसँग होइन।
के अरे यसरी हामी सँगै ग्रो गर्छौँ कि। तपाईँलाई यस्तो फ्यामिली चाहिएछ होइन, यस्तो केही न केही गरौँ होइन, आफूसँग भनौँ न आफूसँग एउटा कम्युनिटी हुनुपर्छ अरे कि। हामीहरू भनेको एक्लैले गरेर हुँदैन, नेगेटिभ भाइबमा नेगेटिभ मान्छेहरूको बिचमा बस्यो भने हामी नेगेटिभ भएर जान्छौँ र त्यही भएर हामी पोजिटिभ कम्युनिटीमा होइन ग्रोथ, जसको ग्रोथ माइन्डसेट छ उनीहरूको बिचमा बस्यो भने हामीले पनि ग्रोथ हुन्छ अरे कि, हामीले पनि त्यस्तै सोच्न थाल्छौँ, हाम्रो पनि त्यसरी ग्रो हुन्छ अरे कि। त्यही भएर यो कम्युनिटी नै यस्तै नै छ, एकदमै सपोर्टिभ छ, एकदमै पोजिटिभ माइन्डसेटको छ कि। अनि यो बिजनेसमा आइसकेपछि मेरो माइन्डसेट पनि त्यस्तो भएको छ र मैले त्यो लर्न गरेर आफूलाई नै त्यस्तोमा भनौँ न ट्रान्सफर भएको फिल भएको छ कि, ट्रान्सफर्म भएको फिल भएको छ होइन। त्यही भएर मैले यहाँ भनौँ न अब यहाँ हाम्रो काम भनेको चाहिँ यस्तो मान्छेहरू एड गर्दै, कस्टमर एड गर्दै के अर्कालाई कन्भिन्स गर्दै चाहिँ गर्ने होइन कि। म जस्तो छु मैले त्यो सो गरिरहेको हुन्छु र तपाईँलाई पनि यस्तै लाइफ चाहिएको छ भने you are welcomed in this world है। यति रमाइलो छ, यति ब्युटिफुल छ कि यो ठाउँ। यो बिजनेसमा आइसकेपछि मेरो लाइफ चेन्ज भएको छ, मेरो सोच्ने तरिका चेन्ज भएको छ, मेरो छोरीहरूलाई मैले मेन भनेको चाहिँ फुल टाइम दिन पाएको छु र साइड बाई साइड यस्तो मजाको ग्रोथ पनि भइरहेको छ कि। अनि साइडमा चाहिँ छोरीहरू हुर्किरहेको छ, मम्मी यसरी ग्रो गरिरहेको छ, अनि यता होल टिमको नै ग्रोथ भइरहेको छ। अनि हस्बेन्ड पनि आउनुभयो, सक्यो काम।
छैन।
एक्चुअली यसो एउटा लाइभमा आइदिनु न त, एकछिनमा आइ भन्न यता आउनु, अलिकति यता आउनु त। ल कता गयो? ल हाई, मेरो सपोर्टिभ हस्बेन्ड आउनुभयो है। ल मैले उहाँको यो जहिले तारिफ गरिराख्ने। ल केक, आज हाम्रो केक कटिङ सेलिब्रेसन छ है। ल होइन, आज के अरे भन्नु त,
के आज माइलस्टोन अचिभर्सहरूको सेलिब्रेसन्स होइन?
के गर्नु लाग्यो अरे आज?
So I mean, like, congratulations to all the milestones achievers and you're doing great. Keep it up. Thank you.
ल thank you है। मेरो सपोर्टिभ हस्बेन्डले यति सपोर्ट गरिदिनुहुन्छ, घरमा बच्चाहरूलाई यति हेरिदिनुहुन्छ कि म यति फ्रिली आफ्नो बिजनेस गर्न पाएको हुन्छु कि। त्यही भएर I'm feeling so happy and blessed to be part of this business, blessed to be his wife, blessed to be their mother and blessed to be their मेरो बिजनेस पार्टनर्सहरूको कोच एन्ड मेन्टर है। अब तपाईँलाई पनि गर्न मन छ भने चाहिँ म्यासेज मी गाइज, मलाई म्यासेज गर्नु, म तपाईँलाई गाइड गर्छु। हाम्रो यहाँ हेर्नु न यति धेरै बिजनेस पार्टनर हुनुहुन्छ कि उहाँहरूको अझै पनि इन्ट्रोडक्सनै सकिएको छैन रहेछ क्या, यति धेरै छ है। उहाँ अर्को अहिले चाहिँ को हुनुहुन्छ, सीताजी भर्खर न्यू बिजनेस पार्टनर हुनुहुन्छ, उहाँले इन्ट्रोडक्सन दिँदै हुनुहुँदैछ है। हेमाजीले भर्खर गर्न सक्नुभयो। अब निशाजी हुनुहुन्छ, दिपाजी हुनुहुन्छ, विकास राईजी हुनुहुन्छ है, अनि यामु सिस हुनुहुन्छ, त्यसपछि मायाजी, अनि त्यसपछि अर्को को थियो, सीता गुरुङ, अनि पवित्र चापागाई, दिपा जोशी है। यति धेरैजना हुनुहुन्छ कि नयाँ बिजनेस ओनर्सहरू जो फर्स्ट टाइम आज जोइन गर्नुभएको छ हाम्रो जुम मिटिङ, टिम पूजाको zoom meeting first time join गर्नुभएको छ है। यसरी नै उहाँहरू पनि सबै अननोन हो, उहाँहरू पनि नचिनेको मान्छे हो, स्ट्रेन्जर्सै हो। एउटा भिडियो देखेर यो बिजनेस मोडल बारेमा बुझ्छु, मेरो लाइफमा पनि मलाई केही न केही गर्नु छ भनेर आउनु भएको हो र उहाँलाई हामीले गाइड गरेर अहिले उहाँहरूको पनि ट्रेनिङ अनलक भएको छ। अब यसरी हामीसँग बसेर होइन धेरै कुरा सिक्नुहुन्छ, ट्रेनिङले धेरै कुरा सिकाउँछ। त्यही भएर if we can do it, you can also do it guys. ल अब मलाई चाहिँ यहाँ कोच पूजा जुम के अरे भिडियो अफ गरेर कहाँ गयो भनेर मलाई खोजिराख्नु होला, पूजा म्याम पूजा म्याम भनिराख्नु भयो होला। अब यति धेरै लाइभ हेरिराख्नु भएको छ है, कति धेरैजनाले लाइभ हेरिदिइराख्नु भएको छ। Thank you so much for watching my live है। हेमा पन्तजीले हेलो सिस भन्नुभएको छ। हेलो हेमाजी, तपाईँलाई नि म एकदमै एक्साइटेडली वेटिङ गरेर आएको छु। अनि यसरी हाम्रो जुम मिटिङमा तपाईँ पनि आउन सक्नुहुन्छ, हामीहरू सँगै यसरी नै लर्न एन्ड ग्रो गरौँला है सिस। निकिताजीले हेलो भन्नुभएको छ, हेलो निकिताजी। पुष्पा थापाजीले वाचिङ लाइभ कङ्ग्रेचुलेसन सिस भन्नुभएको छ, thank you so much Pushpaji. उमाजीले watching live भन्नुभएको छ, उमाजी उहाँ मिटिङमा नि हुनुहुन्छ, यहाँ मेरो लाइभ पनि हेरिराख्नु भएको छ है। 2 in 1 भइरहेको छ, मल्टिटास्किङ गरिराख्नु भएको छ। उहाँ चाहिँ एकछिन इन्ट्रोडक्सन चलिरहेको भएर आज म चाहिँ आज लाइभ गएको थिएन क्या, त्यही भएर आज म दिनदिनै लाइभ जान्छु भनेर मैले एउटा कमिटमेन्ट गरेको छु नि त। त्यो कमिटमेन्टलाई पुरा गर्नको लागि यसरी भ्याइ नभ्याइ भए पनि मल्टिटास्किङ गरेर यता as a coach, as a team leader यहाँ जुम पनि होस्ट गरिरहेको छु र यता एज अ इन्टरप्रेनर आफ्नो कमिटमेन्ट पनि पुरा गरिरहेको छु। अनि एज अ मम यहाँ छोरी यति किचकिच गरिरहेको छ, यो छोरीलाई पनि क्याउ क्याउलाई चलाइ पनि रहेको छु क्या छेउमा है। कति चलिरहेको कान्छी, एकछिन मम्मीलाई बोल्न देऊ न, अनि त्यसपछि त केक काट्ने, अनि सबै केक समाले मेरो यहाँ केक कटिङ भयो भन्ने बित्तिकै यता यस्तो राख्छु मात्र, अनि उनीहरूले लडा सब एकैछिन सकाइदिन्छ। मम्मीले त केक चाख्न पनि पाउँदैन है, होइन। अनि दुईजना झगडा गरेर मेरो मेरो गरेर यति धेरै ल्याएको छु भए पनि मेरो र मेरो गरेर झगडा गरेर खान्छ यिनीहरू, हो कि होइन साना? सानाले कति केक खान पाउँछ है मामुले गर्दा है। मामुले कति मास्टर सेलिब्रेसन गर्छ अनि कति केक खान पाउँछ नि मेरो छोरीहरूको त। केक खाएको खाइ, केक कटिङ गरे गरे मम्मीले, छोरीहरू खाएको खाइ हुन्छ, यस्तो हुन्छ है।
ल, अब आजको टपिक थियो म्याग्नेटिक भाइब थियो होइन। यसमा चाहिँ एट्र्याक्सन हुन्छ, ल अफ एट्र्याक्सन हुन्छ र हामीले यहाँ मान्छेहरूलाई हेल्प गर्ने काम गर्छौँ, अरूहरूलाई बिल्ड गर्नलाई हेल्प गर्छौँ। जसरी यो बिजनेसमा आएपछि मेरो लाइफ चेन्ज भएको छ, तपाईँहरूको पनि लाइफ चेन्ज हुनसक्छ कि। त्यही भएर I am here to help you and I am here to guide you as your mentor and coach. अब यहाँ मेरो जुम मिटिङमा जानु पर्ला है। यहाँ के भनिराख्नु भएको छ, मलाई खोजिराख्नु भएको होला, पूजा म्याम पूजा म्याम भनिराख्नुहुन्छ उहाँहरू है। म चाहिँ यहाँ तपाईँहरूसँग गफ गरिरहेको छु। ल, मेरो यहाँ भिडियो अन गर्छु। ल ल ल, यहाँ छु है म। यहाँ फ्ल्यासले अलिकति डिस्टर्ब भइरहेको छ। ल, यसरी आइरहेको छु म यसरी जुममा, यसरी as a team leader, as a coach यति ठुलो टिमलाई मैले गाइड गरिरहेको छु, सपोर्ट गरिरहेको छु, ग्रो हुनलाई हेल्प गरिरहेको छु होइन। If I can do it as a introvert, म एउटा इन्ट्रोभर्ट केटी थिएँ, इन्ट्रोभर्ट कोहीसँग नबोल्ने मान्छेबाट यति धेरै मान्छेहरूको लिडर्स भएको छु कि। यो भनेको त मैले सोचेको पनि थिएन, मेरो सपनामा पनि देखाएको छैन यो कुरा भनेको। ममा यस्तो पोटेन्सियल छ भने मैले थाहै नभएको कुरा हुन आयो कि मेरो लाइफमा। त्यही भएर म जस्तो इन्ट्रोभर्ट मान्छेले यसरी ग्रोथ भएर यसरी सक्सेस पाउन सक्छ भने why can't you? तपाईँले पनि सक्नुहुन्छ कि। अनि तपाईँको मेन्टर र कोच त म छु नि त, म गाइड गरिहाल्छु नि तपाईँहरूलाई होइन। ल, यसरी चाहिँ हाम्रो बिजनेस रन भइरहेको छ गाइज। ल, खै कता गयो? तपाईँलाई पनि त्यही भएर इन्ट्रेस्ट छ भने मेसेज मी, अनि मेसेज गर्नु। तपाईँ पनि हामीसँग सँगै काम गरौँला, अनि सँगै सँगै विन गरौँला, सँगै सँगै लर्न एन्ड ग्रो गरौँला, अनि सँगै सँगै यसरी केक काटेर केक खाउँला। Happy six milestone achievement to me guys. मम्मीलाई ह्याप्पी कङ्ग्रेचुलेसन्स भन न मम्मीलाई। मम्मी के भएको अरे? कोच भएको। अनि अझै अहिले चाहिँ के भएको अरे? 1 2 3 4 5 6मा के भएको अरे मम्मी? यस, 6 भएको है। मेरो छोरालाई पनि थाहा भइसक्यो माइलस्टोन सबै। ल, अब यति भन्दै राख्नु पर्ला है। यहाँ ब्याट्री लो भयो, बाबाको मोबाइल पनि तातिसक्यो, भिडियो अड्क्यो फेरि। के हो है, बाबाको मोबाइल पनि भिडियो अड्किन थाल्यो है।
Monkey, monkey, monkey कस्तो?
खोइ भिडियो अड्क्यो, गरम भयो ल। मोबाइल पनि गरम भयो जस्तो छ, तात्यो जस्तो छ है। ब्याट्री सक्यो क्या, त्यही भएर रहेछ। ल, बाई बाई भनौँ भनेको, खोइ भिडियो त अड्केको अड्के भयो। तात्यो होला कि। सना आउँछ फेरि, मम्मी आउँछ, के भएको के भएको है। सना देखाउँछ, गर्छ सनाले, गर्छ फेरि गर्छ। मेरो यहाँ भिडियो अड्की, कान्छी पनि आयो। ल, मम्मी के भएको अरे भनिदेऊ त सानो पारसी। 6 माइलस्टोन भएको है। अनि मम्मीको अब आज के गर्ने रे सानो? उसको मोबाइलमा के के गेम देखाउँछ देखाउँछ मलाई भन न। आज मम्मीको के गर्छ अरे भन त यहाँ जुम मिटिङमा।
केक काट्छ।
केक काटेर आज मम्मीले चिज केक ल्याएको हेर। यो दुईटा चकोस लगाएपछि तिमीहरू दुईजनालाई दुईजना राल टप्काएर बसिरहेको छ। मेरो दुईजना मुसीहरू यहाँ माखा भएर बसेछ, कमिलाहरू भएर बसेछ, काचक कुचुक गरेर हेर्नु। ए ए ए ए ए केकको हालत च्याप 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 गरेर तान्दा तान्दा खाँदा खाँदै यिनीहरूले मेरो केक सब बिगारिसक्यो है। ऊ ऊ ऊ केक कटिङ सेलिब्रेसन छ, मेरो केकको डिजाइन सब जाने भयो गाइस। ल, यसरी मेरो दुईटा छोरीहरूलाई हेर्दै मैले मेरो बिजनेस रन गरिरहेको छु एन्ड माइलस्टोन सेलिब्रेसन गरिरहेको छु है गाइस।
ह्याप्पी बर्थडे मामु।
Thank you babes. Happy birthday होइन, कङ्ग्रेचुलेसन्स भन्ने हो।
मामु, यो गेममा मैले यति हो पैसा कमा।
ल ल ल, टन्नै पैसा कमायो त तिम्रो गेमबाट है। अनि ममलाई पनि देऊ है। ल, निलमजीले नि वाचिङ लाइभ भन्नुभएको छ, कङ्ग्रेचुलेसन्स भन्नुभएको छ। Thank you so much निलमजी। अनिलाजीले पनि हेलो भन्नुभएको छ है। हेलो अनिलाजी। अब तपाईँहरूलाई नि यसरी नै बिजनेस रन गर्न मन छ होइन, केही सिक्न मन छ आफ्नो लाइफमा होइन, एउटा पोजिटिभ माइन्डसेट, एउटा कम्युनिटीको खाँचो छ भने चाहिँ तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ है। अनि जसरी मैले गरिरहेको छु, मेरो बच्चाहरूलाई छेउमा राखेर हेर्नु कसरी गरिरहेको छु मैले है, अनि त्यसरी तपाईँले पनि गर्न सक्नुहुन्छ है। ल, अब चाहिँ म मेरो जुम मिटिङमा ध्यान दिन्छु। मेरो यहाँ कुसुमजीको अहिले इन्ट्रोडक्सन चलिरहेको रहेछ, मलाई खोजिराख्नु भयो होला कतिले है। ल, यति भन्दै म राख्छु। ओके, म यहाँ छु है guys. Ciao, bye bye, good night everyone. अब हाम्रो चाहिँ सेलिब्रेसन चल्छ है रातभरिलाई। Okay, bye. If you are interested मलाई मेसेज गर्नु ल, हामी सबैजना यसरी नै सँगै काम गरौँ ल। ल, ओके।